अनि नमस्ते हजुरहरू सम्पूर्णलाई, मेरो आशिका फ्यामिली भ्लगमा स्वागत गर्दछु। अन्त आज चाहिँ मेरो साथीसँग भेट नभएको थुप्रो महिना भइसकिसक्यो। अन्त आज चाहिँ मेरो साथीले भेट्न बोलाइरहेको छ बाटोमा। अन्त जानु आँटेको है। मेरो छोरा चाहिँ ऱ्याम्स पनि हेर्दै, पपैया खाँदै, छेउमा पानी सानी सबै राखिदिनुपर्छ उसलाई यस्तो। आज चाहिँ पुरा घाम लागिरहेको छ, तर आकाशमा बादल पनि त्यति नै छ। पानी त पर्छ होला बेलुकाखेरि। यति बेला भएपछि चाहिँ कोही पनि देख्दैन है साथीहरू, बाहिर घाममा कोही निस्किँदैन। यो चाहिँ मेरो एरियाको जग्गा हो। यो एरियामा मात्रै अलिक ज्यादै भिडभाड, घरहरू बिल्डिङहरू छैन। पहिला बसेको एरियामा चाहिँ बिल्डिङै बिल्डिङ, अब पाइला पनि नराख्ने है, पल्लो घर वल्लो घरको बात पनि सुन्ने, त्यस्तो खालको बिल्डिङै बिल्डिङ थियो। त्यही भएर नानी भइसकेपछि चाहिँ हामी यहाँ सिफ्ट गरेको। अन्त यहाँ चाहिँ अलिक राम्रो छ, खुल्ला पनि छ, हावाहरू पनि आउँछ है, नानीहरूलाई त्यस्तो एरियै चाहिन्छ भनेर यहाँ। यस्तो छ मेरो चाहिँ घरको, हामी चाहिँ टपमा बस्छौँ। नानी चाहिँ सुत्यो, भालुहरू यसरी राखिदिएको मैले नानीको। हेर्नु साथीहरू, मेरो छोरा चाहिँ यहाँ के गर्दैछ? के भनेको हौ? बुलु बुलु गर्नु आँटेको? बुलु बुलु? त्यो तिम्रो पान्डालाई बुलु बुलु गरिदिने? कहाँ? यता? ए, ल अब तिमी पनि बुलु बुलु गरौँ ल। ल। नुहाएर आएर चाहिँ आछु भन्दै सुत्दैछ। खै आछु भयो भन। आछु भन। आछु आछु भएको रे नुहाएर आएर। हेर्नुहोस् है, यस साथीहरू, यसरी सजाएर राखिदिनुपर्छ नानी सुतेपछि चाहिँ उसको गाडीहरूको चाहिँ। तर बिचरा मेरो छोराले चाहिँ भत्काउनु चाहिँ एउटा पनि गाडी भत्काउँदैन। त्यही जति पनि कच्चा कच्चा गाडीहरू हुन्छ, चक्काहरू त्यस्तोहरू चाहिँ आफै निस्किन्छ उसको। तर यो कहिले कहिले किनिदिएको गाडीहरू, कसै गिफ्ट गरेको हो। अन्त उसको गाडी चाहिँ यहाँ हामीले पुरा ड्याम्मै राखिदिएको छौँ। एकहोरो किनिरहनु भएन, नानी सानो भइन्जेल यो भोलि पर्सिसम्म खेल्छ हो। एउटै चिज किनेर वेस्ट गर्नु भएन पैसा। यहाँभित्र चाहिँ पुरा फुल गाडीहरू छ उसको। यो चाहिँ राखिराखिदिएको छु, अलिअलि खेल्दै राख्दै गरिदिएकोहरू।
ल, सफा भयो है, मेरो किचन चाहिँ सफा गरिसकेँ, भुइँमा पोचाहरू लगाइसकेँ। सुत्नु दिएन, उठिगयो यो केटा। उठ्यो भने एकछिन ढल्किउँ भनेको त खै है, आमाले ढल्किनु पनि दिँदैन, एकछिन रेस्ट गर्नु। हँ? त्यो त आँखा चिम गर, आँखा चिम। लुगा सुकाउनु हिँडेको हामी चाहिँ। आया, अहिले चाहिँ घाम लाग्यो। अघि धोएको लुगा सुकाउनु पाएन, बल्ल बल्ल घाम लागेर चाहिँ सुकाउनु आएको। मेरो लुगाहरू सुकेछ पनि यहाँ त। फ्लाइट पनि जाँदैछ। यो नदीको नजिक। अहिले चाहिँ पानी पर्छ होला, यस्तो बादल लागिरहेछ। ओ, यो है, यस्तो छ है। पर मेरो साथी आउँदैछ, धेरै महिनापछि भेट भएको हो साथीसँग। ऊ आउँदैछ लकटक लकटक लकटक। ओ। हराएको मान्छे, हराएको मान्छे। चाहिँ हामी सेलरोटी खान आएको है। आन्टीहरूले चाहिँ सेलरोटी बनाउनु हुँदो रहेछ।
2 घन्टा, 1.5, 2.5 घन्टा लाग्छ।
नानी भन्दैछ। यी सेकेन्ड मेन रहेछ इजिपुराको, वार्ड नम्बर 148। यहाँ आन्टीहरूकोमा, यहाँ ठ्याक्कै म्याक्स भएर आउँदाखेरि चाहिँ यहाँबाट गयो भने चाहिँ म्याक्स भेट्छ साथीहरू। म्याक्सबाट चाहिँ सिधा तेर्सो लाग्ने त्यो जुन चाहिँ ब्रिज छ, ब्रिजबाट यता आयो भने चाहिँ यहाँ आन्टीको दोकान रहेछ है। हाम्रै नेपाली आन्टी हुनुहुन्छ, उहाँ चाहिँ बागडोग्राको हुनुहुँदो रहेछ। ल ल, अब नेपाली सेलरोटी खाने भयो। मेरो छोरालाई चाहिँ आन्टीले सेलरोटी पनि दिनुभयो बिचरा। यहाँ हेर्दै नानी, कस्तो छ सेलरोटी?
मिठो।
मोटेको घरमा जाँदैछु। मोटेको घरमा। खै सरप्राइज, हामी आयौँ। म त यो हाम्रो साथी हो नि त बिरालो। आयौँ है। नानीलाई गिलो रोटी पोलिराख्दैछ। ए, भोक लाग्यो भनेको त। ए, म हेर खानु पनि थालेको। घरमा चाहिँ आएर दसैँ तिहार भइरहेको छ यहाँ। साथीहरू, हामी चाहिँ अघि नै आइसक्यौँ, आमा छोरा, साथी पनि गयो है, भेटघाट राम्रो भयो हाम्रो चाहिँ। साथीहरू, म चाहिँ अघि नै आएर साङ पनि गरिसकेँ। माथि पनि छ मेरो भगवान्। लु है साथीहरू, रात पऱ्यो, अब चाहिँ अँध्यारो भयो है।